पारुहाङको प्रतिमा निर्माण यस्तो गर्दैछौँ, संसारको ओन्लि वान नम्बर वान। संसारको के ओन्लि वान नम्बर वान। हामी के बनाउँदैछौँ यहाँ? सुम्निमा र पारुहाङको विशाल प्रतिमा। त्यो विशाल प्रतिमा मात्र होइन, त्यो हाम्रो धरानको एकता हो, त्यो हाम्रो सद्भाव हो, धरानलाई जोड्ने एउटा माध्यम हो। यो कुनै जातको, कुनै समुदायको, कुनै वर्गको होइन। पारुहाङ आकाश, सुम्निमा धरती। हामी साल्पासिलिसङ गयौँ, सयौँको सङ्ख्यामा गयौँ, सकुशल गयौँ, सकुशल आयौँ, ढुङ्गा माटो पानी ल्यायौँ। आज त्यही ढुङ्गा माटो पानीबाट हामीले प्रतिष्ठानको अध्यक्ष धरानको मेयर हर्कराज साम्पाङ राईज्यूको बाहुलीबाट शिलान्यास गर्दैछौँ। उक्त यो पावन कार्यक्रममा हजारौँको सङ्ख्यामा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूलाई म स्वागत गर्न चाहन्छु। र एकचोटि तपाईँहरू नै हुनुहुन्छ, देश विदेशबाट हेरिरहनु भएका छ, तपाईँहरूको साथ सहयोगले हामीले आज ट्विनिटर प्लेन बस्न सक्ने हवाईजहाज गिरान जत्रो जग्गा हामीले जोड्न सफल भएका छौँ। म यसलाई ढोग्न चाहन्छु। यहाँ हामीले जग्गा तपाईँहरूले दिनुभएको सहयोग हामीले मितव्ययिता, पारदर्शिता, जवाफदेहिताको साथमा काम गरिरहेका छौँ। अहिलेसम्म हामीले यहाँ पूर्जा देख्न सक्नुहुन्छ, यहाँ हाम्रो फाइल छ। यहाँ 17 कट्ठा जग्गा हामीले सुम्निमा र पारुहाङको प्रतिष्ठानको नाममा जग्गा खरिद गर्न सफल भइसकेका छौँ। 5 कट्ठा जग्गा हामीले बैना गरेका छौँ। त्यसको अब हामी सुम्निमा र पारुहाङको नवीकरण यो वर्षको गर्दैछौँ। गरिसकेपछि अडिट गरिसकेका छौँ। लगत्तै हामीले 5 कट्ठा जग्गा खरिद गरिसकेका गर्नेछौँ। यसमा हामीले 85% पैसा पेमेन्ट गरिसकेका छौँ जग्गा धनीलाई। 7 कट्ठा जग्गा हामी मिलाउँदैछौँ, व्यवस्थापन गर्दैछौँ, किनकि यो डिसेम्बरको अन्तिममा युकेबाट 2 कट्ठा जग्गा धनी आउँदै हुनुहुन्छ। 2 कट्ठा जग्गा धनी।